एमसीसी सांसदमा लैजाने गृहकार्य सहमति जुट्न बाँकी, तर सजिलै पास हुनेमा प्रधानमन्त्री शेरबहादुर देउवा ढुक्क। नयाँ शैक्षिक सत्रको पढाइ चुनावपछि मात्रै हुने। प्रदेश स्थापना दिवसमा लुम्बिनी प्रदेशमा आज सार्वजनिक बिदा। मेलम्ची पुनर्निर्माण स्थलमा खानेपानी मन्त्रीको छड्के। चीनले एमसीसी रोक्न खोजिरहेको विश्लेषक शिव प्रसाद तिवारीको सनसनीपूर्ण खुलासा। शैक्षिक सत्र विवाद, सरकारी स्कुल भन्छ जेठमा थालौँ, निजी भन्छ वैशाखबाट। डडेलधुरामा कुटपिट परी अचेत अवस्थामा भेटिएका एकजना युवाको भयो मृत्यु। मूर्ति चोरमा सजाय भोगेका लामालाई मन्त्री बनाउने निर्णय विरुद्ध मुद्दा दायर। मोबाइल बिग्रिएको न्युमा श्रीमतीको भयो हत्या। सुदूरपश्चिमका 4 सहित 5 स्थानीय तहलाई विपद सङ्कटग्रस्त क्षेत्रको घोषणा। खोप छानबिन समितिले स्वास्थ्य मन्त्रीलाई बुझायो प्रतिवेदन। खोप चोरी नभएको आकलन। विकासका नाममा मन्त्रीहरूले सबैलाई पैसा दिएर खुसी बनाउनु पर्दासम्म देश विकास हुँदैन, रामकुमारी झाँक्री। एमसीसीमा मेरो भूमिका रेफ्रीको मात्रै हो, दलहरूले भूमिका निर्णायक गर्छन्, अग्निप्रसाद सापकोटा। महाअभियोगको बारेमा छलफल गर्न काङ्ग्रेस संसदीय दलको बैठक आज बस्दै। अमेरिकाले भन्यो हामीले नेपालीहरूलाई धम्की दिएका छैनौँ। गुपचुप बिहे गरेपछि यस्तो आयो रेखा थापाको प्रतिक्रिया। नयाँ शैक्षिक सत्रको पढाइ चुनावपछि मात्रै हुने। हामी आवेश र उत्तेजनामा निर्णय गर्दैनौँ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। सिंहदरबारमा सर्वदलीय बैठक सुरु। जनप्रतिनिधिको टकरावले 7 महिनासम्म वृद्ध वृद्धीले पाएनन् वृद्ध भत्ता। 5 शैक्षिक परामर्श सङ्गठनले विभिन्न मुद्दा सम्बोधन गर्न शिक्षा सचिवलाई बुझाए ज्ञापन पत्र। कुलेन्द्र शमशेर जबरा विरुद्ध बारको आन्दोलन जारी, नारा जुलुस भने नगरिने। दलको बैठकमा केपी शर्मा ओलीले भने परिस्थिति हेरेर निर्णय गर्छौँ, नेतृत्वलाई विश्वास गर्नुहोस्। एमालेको बहिष्कारकै बीच सुरु भयो सभामुख सापकोटाले डाकेको सर्वदलीय बैठक। अब एमसीसी सांसदमा टेबल हुन्छ, काङ्ग्रेसका नेता रामचन्द्र पौडेल। प्रति किलो 100 रुपियाँले बढ्यो घिउको मूल्य। प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग प्रस्ताव ढिलो भए पनि सही निर्णय हो, नेता गगन कुमार थापा। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य सन् 2014 पछिकै उच्च बिन्दुमा। चोलेन्द्रलाई बोक्न हुँदैन भनेर बैठकमै जङ्गीय नेता भीम रावल र एमाले नेता घनश्याम भूषाल। र नेपालमा बर्ड फ्लूको बढ्यो हाहाकार। यता भने एमसीसी सांसदमा लैजाने गृहकार्य सहमति जुट्न बाँकी, तर सजिलै पास हुनेमा प्रधानमन्त्री शेरबहादुर देउवा ढुक्क। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला नेपाली न्युज टिभी हेर्दै हुनुहुन्छ। दर्शकबिन तपाईहरूमाझ आज पनि विशेष खबरका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरूमाझ आज पनि विशेष खबरका साथ उपस्थित भएका छौँ। आउन सबैभन्दा पहिला विशेष खबरतर्फ लागौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन पनि नभुल्नुहोला। दर्शकबिन अन्तत एमसीसी संसदमा भोलि लैजाने गृह कार्य नेताहरूको लगभग लगभग सहमति भएको छ। सहमति जुट्न बाँकी छ, तर पनि सजिलै पास हुनेमा प्रधानमन्त्री शेरबहादुर देउवा ढुक्क रहेका छन्। सत्ता सहयात्री माओवादी र एकीकृत समाजवादीले विपक्षमा उभिने स्पष्ट पारे तापनि प्रधानमन्त्री शेरबहादुर देउवा सांसदमा एमसीसी सजिलै पास हुनेमा विश्वास रहेका छन्। सरकारले बुधबार बस्ने संसदको बैठकमा एमसीसी टेबल गर्ने योजना बनाएको छ। सभामुख अग्निप्रसाद सापकोटाबाट कुनै अवरोध नहुनेमा प्रधानमन्त्री देउवा यति बेला ढुक्क रहेका छन्, किनभने सरकारले ल्याएका बिजनेसमा सभामुखले रोकटोक गर्न सक्ने व्यवस्था छैन। सोमबार बसेको सर्वदलीय बैठकमा प्रधानमन्त्री देउवाको भनाइ थियो, एमसीसीलाई जो सरकारमा आए उहाँले नै निरन्तरता दिएको हो, यो नयाँ होइन, उनले बताएका थिए। अब यसलाई सेफ ल्यान्डिङ गर्नुपर्छ, सदनमा पेश गरेर त्यहाँ वारपार गरौँ, त्यसका लागि वातावरण बनाउन प्रतिपक्ष मनाउन मैले पनि पहल गरिरहेको उनले बताएका छन्। सांसदमा उपस्थित सदस्य संख्याको बहुमतले एमसीसी पास गर्न सक्छ। 98 सिट रहेको एमाले समर्थन गरे प्रस्ताव सजिलै पास हुन्छ, किनकि काङ्ग्रेससँग 61 सांसद छन्। निर्णय प्रतिक्रिया हुँदा माओवादी र एकीकृत समाजवादीका सांसदले बैठक बहिष्कार गर्ने र एमालेका केही सांसद मात्रै बैठकमा उपस्थित हुने प्रधानमन्त्री देउवाको बुझाइरहेको छ। एमालेका सबै सांसद बैठकमा उपस्थित भएर विपक्षमा उभिँदा वा तटस्थ बस्दा बहुमत पुग्ने हुन्छ। त्यसैले एमाले थोरै सांसदलाई मात्र बैठकमा उपस्थित गराएर प्रस्ताव पारित गराउन सहयोगीको भूमिका खेल्ने देउवाको विश्वास रहेको छ। दर्शकबिन यति बेला नेपालमा सबै नेताहरू एमसीसी पास गर्न लगभग एक ढिक्का।
भएका छन् भने 99% भन्दा धेरै नेपाली जनताहरू एमसीसीको विरोधमा उत्रिएका छन्। दर्शकबिन, यसैबीच सरकारले नयाँ शैक्षिक सत्रको पढाइ स्थानीय तहको चुनावपछि मात्रै सञ्चालन गर्ने तयारी गरेको छ। यस विषयमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सरोकारवालाहरूसँग छलफल गर्न लागेको छ भने चालु शैक्षिक सत्रको पढाइ चैतसम्म नै सञ्चालन गर्ने र परीक्षा सञ्चालन, नतिजा प्रकाशन, नयाँ विद्यार्थी भर्ना तथा पाठ्यपुस्तक वितरण लगायतका काम आगामी वैशाखभित्र सम्पन्न गर्ने मन्त्रालयको योजना रहेको छ। मन्त्रालयको तयारी अनुसार नै शैक्षिक सत्रको व्यवस्थापन भयो भने निजी विद्यालयमा अध्ययनरत विद्यार्थीको शुल्क व्यवस्थापनमा समस्या आउने देखिन्छ। यो वर्षको शैक्षिक सत्र सकेर नयाँ शैक्षिक सत्रमा विद्यालय परिवर्तन गर्ने विद्यालयको पुरानो विद्यालयमा कुन महिनासम्मको शुल्क तिर्ने भन्ने अन्यल देखिएको छ। दर्शकबिन, यसैबीच यता डडेलधुरामा कुटपिटमा अचेत परी अवस्थामा भेटिएका एक युवाको मृत्यु भएको छ। सोमबार बिहान डडेलधुराको अतिलाल गाउँपालिका 4 तालिमेमा चोटपटक लागि अचेत अवस्थामा फेला परेका डोटी दिपायल सिलगढी नगरपालिका 3 का 35 वर्षीय बसन्त सिजापातीको उपचारका क्रममा मृत्यु भएको जानकारी प्राप्त भएको छ। उनी कुटपिटबाट अचेत परिएको अवस्थामा अलिता गाउँपालिका 4 लामजीलेमा फेला परेका प्रहरीले जानकारी दिएको छ। घाइते अवस्थामा फेला परेका उनलाई उपचारका लागि जोगबुढा अस्पताल लगिएको थियो। त्यहाँ उपचारकै क्रममा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक तथा सूचना अधिकारी राजेन्द्र बहादुर चन्दले जानकारी दिएका छन्। एमाले बैठकमा काउन्टर महाभियोगबारे निर्णय गर्ने अधिकार नेतृत्व तहलाई दिएको छ। सांसदहरूको हस्ताक्षर गरेर राखिएको छ भने आवश्यक परेको ठाउँमा प्रयोग गर्ने उल्लेख गरिएको छ। 5 सांसदद्वारा खाली कागजमा हस्ताक्षर गर्न अस्वीकार गरेसँगै एमालेमा हैलाखैला मचिएको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच सांसद सुचारू भयो भने अम्पायरको भूमिका निर्वाह गर्न तयार रहेको सर्वदलीय बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले भनाइराखेका छन्। एमसीसी लगायत राष्ट्रिय महत्त्वका विषयमा दलहरूबीच सहमतिको आवश्यकता रहेको उल्लेख उनले गरेका छन्। सर्वदलीय बैठकमा एमाले भने अनुपस्थित रहेको थियो। दर्शकबिन, फागुन महिनाको लागि बैंक तथा वित्तीय संस्थाले ब्याजदर बढाएका छन्। अब वाणिज्य बैंकले निक्षेपमा 11.3% ब्याज पाइने भएको छ भने सबैभन्दा थोरै ब्याजदर दिनेमा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क रहेको छ। वित्तीय संस्थाले समेत ब्याजको दर बढाएका छन्। दर्शकबिन, बढ्दो तनावका बीच रुससँग यति बेला वार्ता गर्न युक्रेनको चाहना छ। रुसको योजनाबारे पारदर्शिताका लागि 48 घण्टाभित्र छलफलको आह्वान। कोभिडबाट सबै कर्मचारी फिर्ता बोलाउन अमेरिकाको तयारी छ भने रुससँग वार्ता गर्ने युक्रेनको चाहना रहेको छ। दर्शकबिन, यता भने T20 अन्तर्गत 50 विकेट लिने पहिलो नेपाली क्रिकेटर सन्दीप लामिछाने बनेका छन्। कुल 29वटा T20 खेल्दा 5 पटक विकेट विहीनको सन्दीपको रेकर्ड भएको बताइएको छ। दर्शकबिन, यता भने अमेरिकाले नेपाली नेताहरूलाई धम्की नदिएको जवाफ पठाएको छ। महाभियोगबारे छलफल गर्न काङ्ग्रेसले आज सांसदीय दलको बैठक बोलाएको हो। दर्शकबिन, एमसीसीमा मेरो भूमिका रेफ्रीको मात्रै हो, दलहरूको भूमिका निर्णायक बन्छ भन्दै सभामुख अग्निप्रसाद सापकोटाले अभिव्यक्ति दिएका छन्। विकासका नाममा मन्त्रीले सबैलाई पैसा दिएर खुसी बनाउनु पर्दासम्म देश विकास हुँदैन भन्दै मन्त्री रामकुमारी झाँक्रीले अभिव्यक्ति दिएका छिन्। खोपको छानबिन समितिले स्वास्थ्य मन्त्रीलाई प्रतिवेदन बुझाएको छ। कोभिड विरुद्ध खोप हराएको 24 लाख मात्राको अनुसन्धानका लागि गठित छानबिन समितिले आफ्नो प्रतिवेदन बुझाएको हो। खोप नहराएको आकलन गरेको छ। सुदूरपश्चिमका 4 सहित 5 स्थानीय तहलाई विपद सङ्कट क्षेत्र घोषणा गरिएको छ। सरकारले सुदूरपश्चिमका 4 सहित विभिन्न जिल्लालाई 5 स्थानीय तहलाई विपद सङ्कट घोषणा क्षेत्र गरेको हो। दर्शकबिन, यसैबीच भद्रपुरमा मोबाइल फोन बिग्रिएको न्युमा आफ्नै श्रीमतीको हत्या गरेको आरोपमा एकजना श्रीमान पक्राउ परेका छन् भने मूर्ति चोरेको अभियोगमा अदालतबाट सजाय समेत भोगिसकेका हुम्लाका छिरिङ डुमलाललाई मूर्ति चोरीमा सजाय भोगेको लामालाई मन्त्री बनाउने निर्णय विरुद्ध यति बेला मुद्दा परेको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चार न्यायाधीशको बारेमा आवेग र उत्तेजनामा निर्णय नगर्ने बताएका छन्। सोमबार बसेको पार्टीको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उनले दोस्रो पटक विघटन गरिएको प्रतिनिधि सभा पुनर्स्थापना गर्न आदेश दिने चार न्यायाधीशका बारेमा आवेग र उत्तेजनामा निर्णय नहुने बताएका हुन्। यसैबीच काङ्ग्रेस माओवादी केन्द्र नेकपा एकीकृत समाजवादीका सांसदले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गरेपछि काउन्टरमा एमाले पनि चार न्यायाधीश विरुद्ध महाभियोग प्रस्ताव ल्याउने भनिएका बेला केपी शर्मा ओलीले सो कुरा बताएका हुन्। यसैबीच बैठकमा विभिन्न सांसदले जबरा र एमसीसीका बारेमा धारणा राखेका थिए। सोही क्रममा सांसदमा घनश्याम भूषालले एमाले जबरालाई बोकेर हिँड्न नहुने सुझाव दिएका थिए भने सांसद भीमबहादुर रावलले एमसीसीको विरोध गर्न माग गरेका छन्। दर्शकबिन, यसैबीच यता नेपालका नेताहरू नेपाली जनताहरूको खुन पिउन जन्मिएको हुन् भन्दै आरोप लागिरहेको अवस्थामा झन्डै 72 लाख खर्च गरेर बागमती सरकारले गाडी किन्ने लागेको छ। मन्त्रालय टुक्राएर जम्बो मन्त्री परिषदमा इतिहास बनाएको बागमती प्रदेश सरकारले झन्डै 72 लाख खर्चेर एउटा गाडी किन्ने भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदका लागि 71,75,000को गाडी किन्न बोलपत्र पनि स्वीकृत भएको छ। 2.5 महिनादेखि अघि बोलपत्र आह्वान गरेको मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले आइतबार बोलपत्र स्वीकृत गरेको हो। हार्ड टप जिट खरिदको ठेक्का अग्नि इन्पेक्ट प्राली काठमाडौँले पाएको छ। 14 मन्त्रालय रहेको बागमतीमा 18 सदस्यीय मन्त्री परिषद रहेका छन्। दर्शकबिन, यसैबीच गोर्खामा हिउँ खेल्न क्रममा बेपत्ता भएका गोर्खा बारपाकका दुई किशोर मृत अवस्थामा फेला परेका छन्। बारपाका सुलीकोट गाउँपालिका 1 तिम्रा स्थित डाँडाको खोचमा हिजो उनीहरूको शव फेला परेको प्रहरीले जानकारी दिएको छ। हिउँ खेल्न भन्दै माघ 20 गते बारपाका सुलीकोट गाउँपालिकाका वडा नम्बर 1 का साइला भन्ने सञ्जय घले र वडा नम्बर 2 का करण घले लाप्रका गएका थिए। सोही दिनदेखि उनीहरू सम्पर्कविहीन रहेका थिए। 23 गते आफन्तले खोजी कार्य गरेका लागि भन्दै प्रहरीमा निवेदन दिएपछि स्थानीय तहको सहयोगमा प्रहरीले खोजी कार्य सुरु गरेको थियो। खोजी गर्दै जाने क्रममा आइतबार साँझ करिब 5 बजे उनीहरू मृत अवस्थामा भेटिएको प्रहरी नायब उपरीक्षक प्रकाश दाहालले बताएका हुन्। दर्शकबिन, यसैबीच झापामा 24 वर्षीय महिलालाई जबरजस्ती करणी गर्ने एकजना पक्राउ परेका छन्। 24 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा शिवसताक्षी नगरपालिका 10 माइधार बस्ने 24 वर्षीय निकेश दाहाललाई आइतबार राति प्रहरीले पक्राउ गरेको हो। निकेशले ती महिलालाई शिवसताक्षी नगरपालिका 9 सङ्गम चोक स्थित जङ्गलमा लगी जबरजस्ती करणी गरेको भन्ने खबर प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय झिलझिलेबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिएको समेत बताइएको छ। 24 वर्षीय महिलालाई जङ्गलमा लगी बलात्कार गरेको खण्डमा यतिबेला पक्राउ गरिएको हो। दर्शकबिन, यसैबीच कोरोना भाइरस विरुद्धको खोप लगाउन परिचय पत्र आवश्यक नपर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। खोप लगाउन बाँकी नागरिकहरूलाई मन्त्रालयले अबदेखि परिचय पत्र आवश्यक नपर्ने गरी यस्तो निर्णय गरेको हो। देशमा धेरै नागरिकहरूले परिचय पत्रको अभावमा खोपबाट वञ्चित भएको गुनासो आएपछि आइडी कार्ड आवश्यक नपर्ने मन्त्रीस्तरीय बैठकले निर्णय गरेको जानकारी दिएको छ। नागरिक पासपोर्ट र मतदाता परिचय पत्र नहुँदा धेरै नागरिकहरूले कोरोना भाइरस विरुद्धको खोप लगाउन वञ्चित भएका थिए। परिचय पत्र नभए पनि अब योग्य नागरिक खोप लगाउन सक्ने बताइएको छ।